यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। आज पनि म तपाईहरुलाई एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा कम्पनी परिवर्तन अथवा चाहिँ कार्यस्थल परिवर्तन सम्बन्धी विभिन्न कुराहरू, हामीले कुन समयमा कम्पनी परिवर्तन गर्न सकिन्छ, कार्यस्थल परिवर्तन गर्दाखेरि कुन कुन अवस्थामा हामीले कम्पनीको अनुमति बेगर पनि कार्यस्थल परिवर्तन गर्न सकिन्छ र हामी कुन कुन अवस्थामा कसरी कम्पनी परिवर्तनहरू गर्न सकिन्छ भन्ने विषयमा यो आजको भिडियो रहनेछ। र आजको यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भनेदेखि पक्कै पनि तपाईलाई केही न केही रूपमा जानकारी भने अवश्य मिल्नेछ। र आजको यो भिडियो सुरु गरौँ है। दक्षिण कोरियाले EPS प्रणाली अन्तर्गत रहेर जसरी विदेशी कामदारहरू कोरियामा भित्राउन सुरु गर्यो, त्यो अन्तर्गत चाहिँ एउटा नियम बनाएको छ। त्यसलाई चाहिँ विदेशी कामदारहरूलाई कसरी कोरियामा चाहिँ भिसा लगायतका सम्पूर्ण समस्याहरू, कोरियामा बस्दाखेरिका समस्याहरू हल गर्ने भनेर एउटा नियम बनाएको छ। त्यो चाहिँ ओइगुकिन खोयोङफप भन्ने हो। ओइगुकिन खोयोङफप अन्तर्गत रहेर हामीले कोरियामा बस्दाखेरि, E9 भिसामा बस्दाखेरि धेरै कुराहरूलाई चाहिँ त्यसले समेटेको हुन्छ र त्यसमध्ये चाहिँ कम्पनी परिवर्तन अथवा चाहिँ कार्यस्थल परिवर्तन सम्बन्धी नियम भनेर दफा 25 मा उल्लेख गरेको छ। त्यो दफा 25 मा कम्पनी परिवर्तन गर्ने सम्बन्धी केही बुँदाहरू चाहिँ उल्लेख गरेको छ र त्यो बुँदाहरूमा रहेर आज म तपाईलाई चाहिँ यो भिडियो बनाउँदैछु। र कम्पनी परिवर्तन गर्नको लागि चाहिँ तपाई कोरिया प्रवेश गरिसके पछाडि सबैभन्दा पहिला जान्नुपर्ने कुरा, यदि तपाई सुरुमा कोरिया प्रवेश गर्दै हुनुहुन्छ, तपाई चाहिँ E9 भिसामा प्रवेश गर्दै हुनुहुन्छ भनेदेखि तपाईले भिसा सुरुमा प्राप्त गरेको भिसा 3 वर्ष हुन्छ र त्यस पछाडि साहुले चाहेको खण्डमा अथवा चाहिँ कम्पनीले चाहेको खण्डमा 1 वर्ष 10 महिना थपिन्छ। र कम्पनी परिवर्तन गर्ने नियम चाहिँ सुरुको 3 वर्षमा तपाईले 3 पटक कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ भनेदेखि त्यस पछाडिको 1 वर्ष 10 महिनाको अवधिमा तपाईले 2 पटक कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। अब कम्पनी परिवर्तन गर्दाखेरि सुरुमा हामीले चाहिँ कुन महिनामा कोरियामा सबैभन्दा बढी काम हुन्छ त भन्ने कुरा जान्नुपर्छ र कुन महिनामा सबैभन्दा बढी कम्पनीहरूले चाहिँ कामदारहरू राख्न खोज्छन् अथवा कम्पनीले कामदारहरू हायर गर्छन् भन्ने कुरा जान्नुपर्ने हुन्छ। त्यो हुनाले त्यो महिनामा तपाईले काम छोड्नुभयो भनेदेखि तपाईलाई कम्पनी खोज्न पनि र राम्रो काम प्राप्त गर्न पनि सहज हुन्छ। हिजो आज धेरैजनाहरूले चाहिँ कसरी मलाई कतै काम छ भने खोजिदिनुहोस् न, मलाई चाहिँ राम्रो काम पाएन, मेरो अब 3 महिना पाएको अवधि सकिन लाग्यो, मेरो अब 1 हप्ता मात्रै बाँकी छ, मेरो 3 दिन मात्रै बाँकी छ भनेर चाहिँ फेसबुकहरूमा पोस्ट गरेको तपाईहरूले देख्नुभएको छ होला। र त्यो हुँदाखेरि तपाईले काम पाउने सिजनमा यदि तपाईले काम छोड्नु भयो भनेदेखि तपाईलाई काम पाउन पनि अत्यन्तै सहज हुन्छ र राम्रो कम्पनी प्राप्त गर्न पनि सकिन्छ। यदि तपाईले बेसिजन अथवा काम नपाउने सिजनमा चाहिँ तपाईले काम छोड्नुभयो भनेदेखि तपाईले काम पाउन सक्ने सम्भावना कम हुन्छ। त्यो हुनाले सकेसम्म कोरियाको काम पाउने सिजन चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। कोरियामा सबैभन्दा राम्रो काम पाउने सिजन भनेको मार्चदेखि सेप्टेम्बरसम्म हो। यदि तपाई मार्चदेखि सेप्टेम्बर महिनाभित्रमा तपाईले काम छोड्नुभयो भनेदेखि त्यो महिनामा तपाईले राम्रो कम्पनी सहजै प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले सेप्टेम्बरदेखि मार्चभित्रमा काम छोड्नुभयो भने त्यो सिजन भनेको एकदमै हिउँ पर्ने सिजन, जाडो सिजन, कम्पनीहरू कम चल्ने सिजन भएको हुनाले चाहिँ तपाईले राम्रो काम पाउन सक्ने सम्भावना कम हुन्छ। त्यो हुनाले काम छोड्ने बेलामा पनि तपाईले मार्चदेखि सेप्टेम्बरसम्मको महिनाको बिचमा काम छोड्नुभयो भने अत्यन्तै उपयुक्त समय हुन्छ र त्यो समयमा तपाईले काम पाउन सक्ने सम्भावना बढी हुन्छ। र अर्को कुरा, तपाईले काम छोडिसके पछाडि जुन 3 महिना हुन्छ त्यो 3 महिनाभित्रमा तपाई जसरी भए पनि कम्पनी प्रवेश गरिसक्नुपर्ने हुन्छ। यदि तपाई त्यो 3 महिनाभित्र कम्पनी प्रवेश गर्न सक्नु भएन, काम छोडेर अर्को कम्पनी प्रवेश गर्न सक्नु भएन भनेदेखि भिसा सकिन्छ र तपाई अवैधानिक रूपमा कोरियामा बस्नुपर्ने हुन्छ, तपाईको भिसा समाप्त हुन्छ। त्यो हुनाले यदि तपाईले काम पाउनु भएन, तपाई जति खोजे पनि तपाईले भनेको जस्तो, तपाईले चाहेको जस्तो काम कम्पनी प्राप्त गर्न सक्नु भएन भनेदेखि तपाई चाहिँ जुनसुकै कम्पनीमा भए पनि प्रवेश गर्नुहोस् र प्रवेश गरेर फेरि निस्के पछाडि अर्को काम खोज्न सक्नुहुन्छ, आफ्नो भिसा बचाउन सक्नुहुन्छ। त्यो हुनाले 3 महिनाभित्र जसरी पनि तपाईँ एउटा कम्पनीभित्र लाग्नुपर्ने हुन्छ। यो त भयो कम्पनीमा कुन सिजनमा काम पाइन्छ, कति महिनामा काम प्रवेश गरिसक्नुपर्ने हुन्छ भन्ने कुरा। अब कम्पनी परिवर्तन गर्दाखेरि तपाईँले कुन कुन अवस्थामा चाहिँ साउको अनुमति बेगर पनि कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा जानौँ। युकिन खोयङफप अन्तर्गत 25औं बुँदामा चाहिँ के लेखेको छ भनेदेखि कस्तो कस्तो अवस्थामा कम्पनी परिवर्तन गर्न सकिन्छ भन्ने कुराको जानकारी दिएको छ। र यसमा रहेर आज म तपाईहरुलाई केही कुराहरू जानकारी दिन्छु, जसमा यदि कम्पनीले तपाईलाई चाहिँ लेटर दिएन, कम्पनीले लेटर दिन नमान्ने कम्पनीहरू हुन्छ, त्यस्तो कम्पनीहरूबाट तपाईले लेटर पाउन सक्नु भएन भनेदेखि यो यो अवस्थामा पनि तपाईले लेटर बिना पनि कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ यदि तपाईलाई यो कुराहरू चाहिँ परिरहेको छ भनेदेखि। र कतिपय साथीहरू चाहिँ आफूलाई चाहिँ पर्दाखेरि चाहिँ एकदमै डराउने, केही हुने हो कि, म चाहिँ नेपाल जानुपर्ने हो कि, साउले चाहिँ नेपाल पठाइदिन्छ कि, नेपाल फिर्ता गरिदिन्छु भन्छ भन्ने कुराहरू चाहिँ धेरैले गर्नुहुन्छ। र कतिपय कम्पनीले पनि लेटर नदिने कम्पनीहरूले त्यसै भन्छ, सुरुमा चाहिँ तँलाई म नेपाल पठाइदिन्छु, तेरो भिसा चाहिँ म रद्द गरिदिन्छु, तैँले यहाँ काम गर्न पाउँदैनस्, तँ नेपाल जानुपर्छ भन्ने कुराहरू चाहिँ धेरैले गर्छन्। तर त्यो कुरा चाहिँ तपाईँले विश्वास नगर्नुहोस् र कम्पनीले कुनै प्रमाणहरू नभइकन तपाईँलाई नेपाल फिर्ता गर्न, डिपोर्ट गर्न मिल्दैन। एकदमै तपाईँ चाहिँ कोरियामा प्रवेश गरिसके पछाडि तपाईँको कुनै न कुनै प्रमाणहरू कम्पनीसँग, यदि तपाईँ आपराधिक क्रियाकलापमा लाग्नुभएको छ, तपाईँ कुनै चाहिँ त्यस्तो लागु औषधहरू सेवन गर्नुभएको छ अथवा चाहिँ तपाईँले कुनै न कुनै चाहिँ कोरियाको कानुन अन्तर्गत उल्लङ्घन गर्ने किसिमका कानुनहरू गर्नुभयो भनेदेखि तपाईँ चाहिँ लाई रिपोर्ट गर्न पनि सक्छ। तर यदि त्यस्तो होइन, तपाईँ लगातार काम गरिराख्नु भएको छ कम्पनीमा र कम्पनीले पनि तपाईँले भनेको कुराहरू चाहिँ यो यो कन्डिसनहरू चाहिँ कम्पनीले चाहिँ अवलम्बन गरेको छैन भनेदेखि तपाईँ डराउनु पर्दैन। कुनै पनि कम्पनीले तपाईँलाई सुरुमा भन्ने लेटर माग्दाखेरि भन्ने कुरा के हो भनेदेखि तँलाई म नेपाल पठाइदिन्छु भन्छन्, तर त्यो कुरा सत्य होइन। कम्पनीले नेपाल पठाउन मिल्दैन र सक्दैन पनि है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। र यो यो अवस्थाहरू तपाईँको कम्पनीमा सिर्जना भएको छ भनेदेखि तपाईँले स्वतः रूपमा कम्पनी परिवर्तन गर्न सक्ने अवस्था हुन सक्छ। नम्बर 1 मा रहेको छ, यदि कम्पनी तपाईँको बन्द हुने, काम नभएर बन्द हुने अवस्था सिर्जना भयो अथवा चाहिँ बन्द हुँदैछ भन्ने कुराको प्रमाणित भयो भनेदेखि तपाईँ कम्पनी परिवर्तन गर्न स्वतः रूपमा सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ, यदि तपाईँले 2 महिनाभन्दा बढी त्यो कम्पनीमा चाहिँ लगातार सेलरी प्राप्त गर्न सक्नुभएको छैन भन्ने कुराको प्रमाणित भयो भनेदेखि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँको कम्पनीले लेटर दिइराख्नु पर्दैन। तपाईँ नोदोङबु जाने र नोदोङबुले तपाईँको कम्पनीको साउलाई फोन गर्छ अथवा चाहिँ कम्पनीलाई फोन गर्छ र फोन गरिसके पछाडि कम्पनीले तपाईँले ब्याङ्क स्टेटमेन्ट पनि लिएर जानुपर्ने हुन्छ र ब्याङ्क स्टेटमेन्टमा तपाईँको 2 महिनाको लगातार सेलरी आएको छैन भनेदेखि अथवा चाहिँ 1 वर्षको पिरियडमा तपाईँको 70% भन्दा कम सेलरी आएको छ खातामा भनेदेखि त्यस्तो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। र अर्को नम्बरमा रहेको छ, यदि तपाईँलाई काम गर्न भनेर ल्याएको जुन लेबर कन्ट्र्याक्टमा हामीले ठेगाना सहितको कम्पनीमा चाहिँ हामीले साइन गरेर आएका हुन्छौँ, त्यो कम्पनीभन्दा बाहिर अन्यत्र कम्पनीमा लगेर तपाईँलाई काममा लगाइरहेको छ, उही कम्पनी साउ कम्पनी उही, नाम फरक छ, ठेगाना मात्रै यो अन्तै छ भनेदेखि त्यस्तो अवस्थामा पनि तपाईँले स्वतः कम्पनी परिवर्तन गर्न पाउनुहुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँसँग अन्यत्र लगेर काम गराइरहेको प्रमाणहरू भने हुनुपर्ने हुन्छ। र अर्को नम्बरमा यदि कम्पनीमा चाहिँ अमर्यादित हिसाबले गाली गलौजहरू गरे, तपाईँलाई चाहिँ धेरै नै दुर्व्यवहार भयो, त्यो पनि काम गर्दाको बखतमा, तपाईँले काम गरिरहेको बखतमा त्यस्तो किसिमको दुर्व्यवहारहरू भयो भनेदेखि त्यो कुराको प्रमाणहरू तपाईँसँग छ भनेदेखि त्यस्तो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्नको लागि नोदोङमा निवेदन गर्न सक्नुहुन्छ र यस्तो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। र अर्को रहेको छ, यदि तपाईँको खिसुक्सामा चाहिँ जुन खिसुक्सा सिसल्फ्यो भन्ने हुन्छ, त्यो सिसल्फ्यो भन्दा बाहिर रहेर कम्पनीले सिसल्फ्योलाई उल्लङ्घन गरेको छ, नोदोङबुमा बुझाएको सिसल्फ्यो एउटा छ र कम्पनीमा चाहिँ अर्कै छ भनेदेखि यस्तो अवस्थामा पनि तपाईँले नोदोङमा आवेदन गर्न सक्नुहुन्छ। यो भने 100% तपाईँले कम्पनी परिवर्तन गर्न सक्ने अवस्था सिर्जना हुँदैन। कम्पनीलाई नोदोङबुले केही समय थपिदिन्छ, यो समयभित्र तेरो खिसुक्सा चाहिँ यस्तो यस्तो तरिकाको चाहिँ बनाएर पेस गर्नुपर्नेछ भनेर थपिदिन्छ र निरीक्षण गर्न जान्छ। र यदि त्यो अवधिभित्र कम्पनीको खिसुक्सा मर्मत गरेन अथवा चाहिँ भनेअनुसार बनाइदिएन भनेदेखि त्यस्तो अवस्थामा तपाईँले कम्पनी परिवर्तन गर्न निवेदन गर्न सक्नुहुन्छ। र अन्य अवस्थाहरूमा चाहिँ जस्तो त्यो कम्पनीमा काम गर्दाखेरि तपाईँलाई चोटपटक लाग्यो, चोटपटक लाग्दाखेरि तपाईँलाई चाहिँ त्यो कम्पनीमा त्यही चोटको कारणले तपाईँले काम गर्न नसक्ने अवस्था प्रमाणित भयो, तर अन्यत्र गएर तपाईँ काम गर्न सक्नुहुन्छ भनेदेखि यस्तो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। यसरी यी अवस्थाहरूमा कम्पनी परिवर्तन गर्दाखेरि कम्पनीको कारणले तपाईँले कम्पनी परिवर्तन गरेको हुनाले त्यो अवस्थामा चाहिँ तपाईँको कम्पनी परिवर्तन गरेको भनेर ठहरिँदैन। र त्यो नठहरिएपछि तपाईँको जुन सुरुको 3 वर्ष र 1 वर्ष 10 महिनामा 2 पटक कम्पनी परिवर्तन गर्न पाउने, सुरुको 3 वर्षमा 3 पटक परिवर्तन गर्न पाउने यथावतै रहन्छ। अब यो त भयो कम्पनीको कारणले गर्दाखेरि कम्पनी परिवर्तन गर्न सकिने अवस्थाहरू, हामीलाई चाहिँ लेटर नदिए पनि कम्पनी परिवर्तन गर्न सकिने अवस्थाहरू हुन् यी भनेको। र यस्तै कारणहरू चाहिँ अन्य कारणहरू गर्दाखेरि तपाईँले कसरी कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँ र कम्पनीको श्रम सम्झौता चाहिँ समाप्ति भयो त्यो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। यदि कम्पनी र तपाईँ बीच श्रम सम्झौतालाई रद्द गर्ने भनेर सहमति भयो भनेदेखि त्यो अवस्थामा पनि तपाईँले कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। धेरैजसो कार्यस्थल परिवर्तन गर्ने कारण भनेको तपाईँ र कम्पनी बिचको श्रम सम्झौतालाई सम्झौता गरेर रद्द गर्ने, जुन पुरा नहुँदै सम्झौता गरेर रद्द गर्ने प्रक्रियाले धेरैजसो कम्पनी र कामदारहरू बीच सम्झौता भएर कम्पनी परिवर्तन गर्ने गरिन्छ भनेदेखि केही अवस्थामा मात्रै यो कम्पनीको कारणले गर्दा कम्पनी परिवर्तन गर्ने अवस्थाहरू सिर्जना हुन्छ। र आजको यो भिडियोमा हामीले कम्पनी कसरी कसरी परिवर्तन गर्न सकिन्छ, कुन समयमा कम्पनी परिवर्तन गर्दाखेरि बेटर हुन्छ र हामीले चाहिँ कम्पनी परिवर्तन गर्दाखेरि साहुहरूले के के भन्छ, कसरी चाहिँ कम्पनी परिवर्तन नगर भन्छ, डराउन दिन्छ, धम्की दिन्छ भन्ने खालको कुराहरू गऱ्यौँ। अब धेरैजनाहरूले नयाँ आउने भाइ बहिनीहरूले के सोध्नुहुन्छ भनेदेखि कम्पनी परिवर्तन कसरी गर्न सकिन्छ, हाम्रो साहुले लेटर दिएन भन्ने खालको कुराहरू गर्नुहुन्छ। अब नेपालबाट ट्रेनिङ सेन्टरहरूमा चाहिँ सकेसम्म त्यही कम्पनीमा काम गर्नुपर्छ जुनमा तिमीहरू गयो, त्यसमा चाहिँ एकदमै इमान्दार भएर काम गर्नुपर्छ भन्ने किसिमका कुराहरू सुनिन्छ। अनि यहाँ आइसके पछाडि अनि नेपालबाटै के सुनेर आइरहेको हुन्छ भने पुरानो दाजुभाइहरूले चाहिँ एकदमै पेल्छ, एकदमै चाहिँ हामीलाई दुःख दिन्छ भन्ने किसिमकाहरू चाहिँ कुराहरू सुनेर पनि आइरहेको हुन्छ। एकदमै त्यो कुराहरू कतिपय कुराहरू चाहिँ सत्य पनि हुन्छ। कुनै कुनै कम्पनीहरूमा चाहिँ एकदमै पुरानो भएको साथीहरूले चाहिँ अलिकति अन्डरमा राख्न खोज्ने किसिमका कुराहरू पनि हुन्छ। कतिपय कम्पनीहरूमा त्यस्तो पनि छ भनेदेखि कतिपय धेरै कम्पनीहरूमा त्यस्तो हुँदैन र धेरै कम्पनीमा हाम्रो नेपाली साथीभाइहरूले चाहिँ जुन पहिला भोगेको भोगाइहरू हुन्छ त्यो चाहिँ आफ्नो नयाँ आउने भाइहरूले, नयाँ आउने भाइ बहिनीहरूले नभोगुन् भनेर उनीहरूलाई सजिलोको हिसाबले काम गराउने गरेको पनि हामीले देखेका छौँ। र त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ जुन नेपालमा ट्रेनिङ दिएर आउनुहुन्छ तपाईँहरू, त्यो ट्रेनिङले गर्दाखेरि तपाईँ सुरुमा आउने बित्तिकै एकदमै धेरै काम गर्नुहुन्छ। अप्ठ्यारो होस्, सजिलो होस्, त्यो कम्पनी चाहिँ गाह्रो होस् कि जे होस्, एकदमै धेरै काम इमान्दारीका साथ गरिदिनुहुन्छ। र पछाडि तपाईँ बुझ्दै गइसके पछाडि त्यो कामलाई बिस्तारै कम गर्न खोज्नुहुन्छ अनि कम्पनी परिवर्तन गर्न खोज्नुहुन्छ। त्यो हिसाबले चाहिँ कम्पनीले चाहिँ राम्रो काम गरिरहेको मान्छे एक्कासी चाहिँ परिवर्तन हुँदाखेरि र तपाईँले चाहिँ लेटर माग्न जानुहुन्छ भनेदेखि त्यो कम्पनीले तपाईँलाई लेटर दिँदैन। र सुरुमै तपाईँहरू पुरानो भएको दाजुभाइहरूसँग अलि एकदमै मिलेर एकदमै चाहिँ धेरै कुराहरू सेयर गरेर के कसो हुन्छ, कसरी चाहिँ काम गर्न सकिन्छ, यो कम्पनी के छ कस्तो छ होइन, काम गर्न उपयुक्त छ कि छैन, तपाईँहरूलाई चाहिँ यहाँ कसरी बसिराख्नु भएको छ भनेर बुझेर मात्रै तपाईँले आफ्नो कामहरू एकदमै राम्रो तरिकाले गर्न सक्नुहुन्छ र आरामले तपाईँले काम गर्नुपर्ने हुन्छ। एकदमै मेहनत साथ तपाईँ कम्पनी छोड्दै हुनुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ, त्यो कम्पनीमा एकदमै राम्रो काम गरिराख्नु भएको छ भने कतिपय कम्पनीले आफ्नो राम्रो कामदारलाई अन्यत्र पठाउन चाहँदैन। त्यो हुनाले चाहिँ तपाईँले सबै कुराहरू सुरुमा नै पुरानो दाजुभाइहरूसँग राम्रोसँग, वरपरको दाजुभाइहरूसँग राम्रोसँग मिलेर बुझेर मात्रै काम गर्नुहोला। र हुन त सुरुमै कसरी बुझिन्छ भन्ने कुरा पनि हुनसक्छ होइन, सुरुमै त बुझिँदैन।
तैपनि केही समय गइसके पछाडि त्यहीँ छ भने, त्यही कम्पनीमा छ भनेदेखि त बुझ्न सकिन्छ। यसरी चाहिँ हामीले कम्पनी परिवर्तन गर्न सकिने हुन्छ। र अब कम्पनी परिवर्तन गर्दाखेरि के के चाहिन्छ त भन्ने कुरा जानौँ है त। कम्पनी परिवर्तन गर्दाखेरि तपाईँले लेख्ने र कम्पनीले लेखिदिने खुन्मुछ फेङ्ग्यङ सायुस भन्ने हुन्छ। यो खुन्मुछ फेङ्ग्यङ सायुसमा चाहिँ कम्पनी के, यो चाहिँ मान्छे चाहिँ के कारणले यो कम्पनी परिवर्तन गर्दैछ भन्ने कारण खुलाइएको हुन्छ। त्यसमा स्पष्ट रूपमा चाहिँ कामदार र कम्पनी बिचको सम्झौता हो भने कामदार र कम्पनी बिचको सम्झौता हो भन्ने एउटा च्याप्टर छ। यो म तपाईँलाई चाहिँ स्क्रिनमा देखाइदिएको छु। यो यसलाई हेर्नुभयो भने कामदार र कम्पनी बिचको सम्झौता अवधि रद्द गर्ने च्याप्टर एउटा भयो। त्यस पछाडि कम्पनीको कारणले परिवर्तन गर्ने भन्ने छ। यो कम्पनीको कारणले परिवर्तन गरेको खण्डमा चाहिँ यदि तपाईँ कमिटेडको समय अवधि पुरा भएको छैन भने पनि फेरि कमिटेड आउन पनि मिल्छ। च्याप्टर दिएको छ, यसमा कारणहरू धेरै छन्, कुन कुन कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो कारणहरू। र यसलाई पनि हामीले इन्टरनेटबाट डाउनलोड गर्न सकिन्छ। यो तपाईँले चाहिँ मैले पनि यहाँ तल PDF file upload गरिदिएको छु, तपाईँले आफैले डाउनलोड गरेर। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कम्पनीले नोदोङबु गरेर लिएर आइज भनिदिन्छ, यही पेपर चाहिँ नोदोङबु गरेर लिएर आइज अनि त्यस पछाडि साइन दिन्छु भनिदिन्छ, तर तपाईँले आफैले डाउनलोड गरेर दिन सक्नुहुन्छ। यो मैले तल चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनमा हेर्नुभयो भनेदेखि तपाईँले PDF file भेट्न सक्नुहुन्छ र यसैले डाउनलोड गरेर तपाईँले प्रिन्ट गरेर यहाँ छ भनेर चाहिँ कम्पनीलाई दिन पनि सक्नुहुन्छ है। अनि त्यस पछाडि यो त भयो कम्पनी चाहिँ। त्यस पछाडि तपाईँले यो पेपर लिइसके पछाडि जुन खुन्मुछ फेङ्ग्यङ सायुस तपाईँले कम्पनीबाट लिइसके पछाडि तपाईँ नोदोङबु जानुहोस्। नोदोङबु गइसके पछाडि तपाईँले खुचिक सिङ्गो भनेर गर्नुपर्ने हुन्छ। खुचिक सिङ्गो गर्नको लागि चाहिँ तपाईँले यो पेपर जुन छ, यो पेपर छ, यसमा चाहिँ तिनवटा तपाईँले चुज गर्नुपर्ने हुन्छ। तिनवटा चुज गर्ने, त्यस पछाडि तपाईँले चाहिँ यो बुझाउनु भयो भने तपाईँलाई खुचिक सिङ्गो हागिन्स दिन्छ। त्यो हागिन्स प्राप्त गरिसके पछाडि तपाईँलाई म्यासेज आउँछ। म्यासेजमा तपाईँलाई कम्पनीको नाम आउँछ, कम्पनीको ठेगाना आउँछ, कम्पनीको चाहिँ फोन नम्बर आउँछ, कार्यको विवरण आउँछ, सबै आउँछ तपाईँलाई। अनि त्यसमा चाहिँ ठेगानामा गएर हेरेर मजाले चाहिँ काम गरेको हेरेर तपाईँले कम्पनी हेरेर अनि त्यस पछाडि तपाईँ त्यो कम्पनीमा प्रवेश गर्ने हो भने त्यो कम्पनीमा प्रवेश गर्ने तरिकाले कुरा गरेर अनि त्यस पछाडि तपाईँ अर्को कम्पनी प्रवेश गर्न सक्नुहुन्छ। फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा तपाईँलाई कसरी सहज लाग्छ त्यसरी नै सहज लागेर यसरी हामी चाहिँ कम्पनी परिवर्तन गर्न सकिन्छ। यो त भयो हामीले कम्पनी परिवर्तन सम्बन्धी छोटकरीमा आजको यो भिडियो भयो। यदि तपाईँलाई यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ चाहनुहुन्छ भनेदेखि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले आजको यो भिडियोमा नबुझेको कुराहरू केही छन् भनेदेखि पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई सेवा दिनको लागि म प्रत्येक आइतबार खिम्पोसी वैगुकिन छिवन सेन्टरमा परामर्शको रूपमा काम गरिरहेको छु र त्यहाँ पनि तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा चाहिँ प्रत्यक्ष भेटेर हामीले कुराकानी पनि गर्न सक्छौँ। र आजको यो भिडियो हेरिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, नमस्ते।